So hello everyone, welcome back again in my first day of vlog. र अहिले म चाहिँ मुक्तिनाथको लागि रेडी भएर निस्किसकेको छु र एकैछिनमा म आधी घन्टामा लगभग लगभग त्यहाँ पुग्छु र त्यहाँको बारेमा देखाउने छु हजुरहरूलाई। त्यसको लागि यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला फुल कस्तो छ के छ भनेर। सो होइन त, म पनि रेडी भएर एकदम सिटीको परेर निस्किसकेको छु। यतातिरको बिल्डिङहरू यताउता सब यो छ है, हुन्छ। राम्रो राम्रो बिल्डिङ बनाएको छ यति टाढा पनि। घाम लागेको छ, उता माउन्टेनहरू देखिएको छ, ऊ त्यहाँ पर मजाले नै देखिएको छ। देखिन चाहिँ बादलले छेकेको छ, छेक्न चाहिँ पुरै हो लगभग लगभग, तर घाम लाग्यो हुनाले देखिएको छ राम्रो। त्यो सबै बादलहरू हट्यो भने राम्रो देखिन्थ्यो होला अझै, होइन? र म चाहिँ अहिले ठ्याक्कै गेटमै पुगिसकेँ, मुक्तिनाथ मन्दिरको ठ्याक्कै गेटमै देख्न सक्नुहुन्छ मजाले। जय हो मुक्तिनाथ माता, जय हो, जय हो। यो देख्न चाहिँ यहाँदेखि स्टार्ट भयो मन्दिरको area. So it's like this. धेरै लामो छ हो, त्यहाँ लगभग लगभग 1 किलोमिटर जति छ होला, मोर देन 1 किलोमिटर। पछाडि पनि देख्न सक्नुहुन्छ बादल लागेर पुरै छेकिएको छ। अनि म पनि हिँडिरहेको छु मजाले। वाह, यसमा मेरो पूजाको सामान छ।
एक हप्ते बसाइमा दुईचोटि दर्शन गरियो नि त।
पछाडिपट्टिको हिमालहरू मजाले देख्न सक्नुहुन्छ। सानसानो ढुङ्गाहरूको घर जस्तो बनाएर राखेको छ यता लगभग लगभग सबै धेरै टाढा टाढासम्म बनाएको छ, ऊ त्यो डाँडा डाँडासम्म। र ठ्याक्कै म अहिले चाहिँ गेटमै पुगेँ माथिको, अझै योभन्दा माथि छ हिँड्नुपर्ने, देख्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो गेट। उफ। यो चाहिँ शम्भु गुम्बा, शम्भु गुम्बा भनेर लेखेको छ यहाँतिर र यतातिर। तपाईँहरूलाई म्याप देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ है। उफ। यहाँनिर चाहिँ ज्वालामाई क्याम्प भनेर चाहिँ यतातिर जाने बाटो छ, त्यो छ अलिअलि आगो बले जस्तो देखिन्छ नि त, बलेको पनि हुन्छ। यतातिर देखिन्छ, सायद म पछि देखाउँछु हजुरहरूलाई। र लगभग लगभग म चाहिँ अब मन्दिर नजिकै पुगिसकेँ होइन। र यता केही इन्स्ट्रक्सनहरू छ, अब कसैलाई गाह्रो भयो भने चाहिँ त्यो फलो गर्नुपर्छ होइन। सो यो चाहिँ देख्न सक्नुहुन्छ मन्दिर चाहिँ उयो हो। बस, जय मुक्तिनाथ माता जय हो। हुन्छ, आज चाहिँ त्यति धेरै भिड चाहिँ छैन, बट हेरौँ कसरी नुहाउन सकिन्छ होइन। यो छ र त्यहाँ छ धाराहरू चाहिँ त्यहाँ छ। सो यतापट्टि चाहिँ दुईवटा भयो। पानी चाहिँ चिसो होला यार अति नै है। यो र यो अनि त्यता बिस्तारै देखाउँछु। मन्दिर चाहिँ खुलेको छैन अहिले, केही छिनपछि खुल्छ। अब सही ठाउँमा पुगेछु, सही ठाउँमा। ल म तपाईँहरूलाई बिस्तारै अझै देखाउने छु बिस्तारै। पहिले म आफ्नो कामहरू गरौँ अनि त्यसपछि हजुरहरूलाई फेरि देखाउँछु अलिअलि। Thank you. So last चिसो रहेछ पानी, खत्रै चिसो लाग्यो यार, एकदम स्टक भइसक्यो, माइन्ड काम गरेर छैन। चिसो चाहिँ एकदम रह्यो होइन। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो मुक्तिनाथको। र अनकन्ट्रोल कोल्ड भएको थियो नुहाउँदाखेरि। मान्छेहरू चाहिँ भागेर चाहिँ यो धाराहरू चाहिँ पार गर्दो रहेछ, तर म चाहिँ अलिकति स्लो हिँडेर म चाहिँ अलिकति बढी नै चिसो भयो मलाई चाहिँ। र अहिले चाहिँ म चाहिँ लाइनमा छु र एकछिनमा अब तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ अब स्टार्ट हुन्छ। त्यहाँ चाहिँ मान्छेहरू वेट गरिरहेको छ र फुल मन्दिर यो चाहिँ छ। र पछाडिपट्टि होइन त। ल हामीहरू चाहिँ लाइनमा छौँ। यो धाराहरू या यति नै हो। सो पूजा पनि गरिसकियो मजाले होइन, टिका टिका सबै काम थोकहरू भइसक्यो। हार्ड नै रह्यो भनौँ। सजिलो थिएन यहाँ पुग्नलाई र चिसोमा चिसो। र तपाईँको मुक्तिनाथको बारेमा चाहिँ यही छ। अनि यो चाहिँ यति चिसो पानी हुन्छ, अब के भन्नु छोडिदिनु, अब कुरा गरेर साध्य नै छैन। यो छ र यसपछि यहाँबाट पनि फेरि यता पनि निस्किनुपर्छ। र अनि त्यहाँ चाहिँ पछाडि यसको पछाडि ठ्याक्कै 108 भन्दा कति हो त्यति नै छ धाराहरू, त्योभन्दा बढी छ सायद। सो यो पारामा छ, राम्रै छ। नुहाइयो, सबै थोक पुरा भयो। ल तपाईँहरूलाई डे 4को, आजको यो डे 4 हो र डे 4को बारेमा अलमोस्ट देखाउने कोसिस गरिरहेको छु। सो है अरू पनि देखाउँदै गर्नेछु बिस्तारै, त्यसको लागि स्टे विथ मी। र घाम पनि ठ्याक्कै पर्यो र घाम पर्यो भने चाहिँ बबालै राम्रो देखिँदो रहेछ है। ल यतातिर चाहिँ अलिकति बुद्धको चित्र बनाएर अलि पार्क जस्तो बनाएको छ, पछाडितिरको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग लगभग टप एरिया र यहाँबाट चाहिँ यहाँ चाहिँ मुक्तिनाथ, त्यहाँ पर मुक्तिनाथ छ, त्यहाँबाट म यता आएको छु। र हिमालहरू लगभग लगभग खुलिरहेको छ, बादलले गर्दाखेरि अलिकति देखिएको छैन, अरू त सब बवालै छ। हेर्न सक्नुहुन्छ यो छ पछाडितिर यो ठुलो पहाड छ र यहाँ चाहिँ बुद्धको मूर्ति। सो तपाईँहरूलाई देखाउँछु मजाले। यो तिनवटा चाहिँ मूर्ति बनाएको छ, लामा लामाहरूले डोनेट गरेको रहेछ। र यो चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ, ठुलो छ बनाएको। पछाडिपट्टि अब चाहिँ ऊ त्यहाँपट्टितिर हिमालहरू देखिसक्यो, तर बादलले गर्दाखेरि त्यति राम्रो चाहिँ आएको छैन। अरू सब ठिक छ, बवाल होइन। ब्युटिफुल होइन त। अब चस्मा लगाएर पनि यसो चलपल दिइहालौँ। यो अब भन्नुहोस् कस्तो देखिरहेको छु चलपलमा। अब अहिले चाहिँ अब ठ्याक्कै अब निस्किन लागेको तल, पूजासुजा गरियो, मन्दिर भिजिट वरपर पनि घुमियो मजाले। र अब म चाहिँ निस्किन लागेको अब होटेलतर्फ, अनि एकछिन अब नास्ता गरिन्छ, अनि त्यसपछि आजको यात्रा फेरि सुरु गरिन्छ। आजको यात्रा भनेको म डे 4मा हिँडिरहेको छु र यो चौथो दिन हो मेरो ट्राभलको। र अझै धेरै लगभग लगभग 5-7 दिनको 7-8 दिनको हुनेवाला छ यो ट्राभल। सो भिडियोहरू चाहिँ पार्ट पार्ट बनाएर आउनेवाला छन्। सो त्यसको लागि चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो this is तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ यहाँबाट, एकदम राम्रो आइरहेको छ यो ब्युटिफुल माउन्टेन्स there.